साथीहरू सबैजनालाई नमस्ते। म वामदेव थापा तपाईँहरूकोमा फेरि एउटा भिडियो लिएर उपस्थित भइसकेको साथीहरू। सासै नफेरिकन बोल्दाखेरि त्यसरी गाह्रो पो हुने रहेछ त हौ। के छ हालखबर साथीहरू? सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा लिएको छ र हमेसा खुसी रहनु होला मेरो भिडियो हेर्ने साथीहरू सबैजना। फेरि मेरो भिडियो हेर्दै रमाउँदै हमेसा हाँस्नु बोल्नु अनि भिडियो पनि हेर्नु हैन। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला अनि बेल आइकन अल अप्सन सबै भिडियो पनि कमेन्ट बक्समा पनि छोड्नु पर्यो, लाइक पनि हानिदिनु पर्यो, सबै गरिदिनु पर्यो। फ्रीमा हो, फ्रीमा, पैसा लाग्दैन नि साथीहरू। आज चाहिँ म दुबईबाट भिडियो लिएर आएको छु साथीहरू। अब कहाँ यसो आज छुट्टीको दिन परेको थियो भने यसो बाहिरतिर यसो घुमघाम गर्नलाई जाऊँ भनेर आएको छु। कता कता हिँड्छ यसो झलकहरू हेर्दै गर्नु न है न साथीहरू। अनि के भन्छ साथीहरू चाहिँ छैन, म एक्लै छु होइन। तपाईँलाई लाग्छ होला है एक्लैको भिडियो किन हेर्ने कसरी हेर्ने भनेर सोच्नु होला। त्यस्तो नसोच्नु, राम्रो राम्रो भ्लग लिएर आउने छु अनि भ्यू लिएर आउने छु साथीहरू। ल हेर्नु, यो गार्डनको चाहिँ अलिकति थोरै फुलको चाहिँ म भ्यू देखाउन चाहन्छु तपाईँहरूलाई होइन। अब ल हेर्नु, हेर्न सक्नुहुन्छ यहाँदेखि यस्तो दामी पाराको फुल फुलेको छ कि होइन। ल हेर्नुहोस्, ल हेर्नु फुल, यो चाहिँ फुलै फुलको झाड रहेछ यहाँ। उतासम्म चाहिँ हेर्न सकिन्छ। अहिले चाहिँ बल्ल हो यहाँ चाहिँ एकदम राम्रो फुलेको रहेछ है। यतापट्टि चाहिँ अलिकति छेउतिर चाहिँ भर्खर भर्खर फुल्न लागेको रहेछ। अब चाहिँ नि फुल्छ यताको पनि। ल हेर्नुहोस्, यता चाहिँ फुले होइन, उतापट्टि रातो भइसकेको छ होइन। अब एक्लै भए पनि तपाईँहरू छँदैछ नि मेरो साथीहरू होइन, तपाईँहरूको लागि बनाउँदैछु। मेरो साथीहरू भनेको तपाईँहरू हो। म अहिले भ्लग बनाउँदाखेरि एक्लै हुँदा पनि केही फरक छैन। मेरो साथी अनि प्लस अर्को साथी भनेको क्यामेरा जो भ्लग बनाएर खिचिरहेछ हिँडिरहेछ नि, मेरो साथी भनेको यही नै हो साथीहरू। रमाइलो लाग्छ है तपाईँहरूलाई देखाउन पाउँदाखेरि र यो क्यामेरा लिएर हिँड्दाखेरि पनि धेरै रमाइलो। माथि आकाशे पुल आइसकेको छ है। अब रोड क्रस गर्नको लागि चाहिँ माथि आकाशे पुलबाट जाऊँ, कस्तो देखिने रहेछ है। ल हेर्नु, यसरी टक्क टक्क हिँड्ने माथिबाट है, के भन्छ अहिले चाहिँ ब्रिजको माथि छु है। ब्रिजको माथिबाट तल रोडमा चाहिँ नि भ्यू कसरी देखिने रहेछ त है, माथिबाट पुलबाट देखाउँछु म तपाईँहरूलाई। ल हेर्नुहोस्, यसरी गाडी कुदिरहेछ है, कुटुङ र मुटुङ। ल हेर्नुहोस्, यो चाहिँ तलतिर बत्ती, यताबाट चाहिँ जाँदैछौँ, उता पनि अर्को रोड। ल हेर्नुहोस्, अब यताबाट चाहिँ नि उता माथिबाट आउने रोड। ल हेर्नुहोस्, यसरी आउँछ गाडी। ल हेर्नुहोस्, हेर्नुभयो, यतापट्टि पनि रोड, यताबाट पनि गाडी आइरहेको छ भने यता पनि अहिले उता चाहिँ सिग्नल आउन लागेको रहेछ क्या हो, अलिकति गाडी स्लो हिँडेको छ। अब सिग्नल नआएको बेलामा चाहिँ गाडी चाहिँ नि मजाले कुदिन्छ भने स्लो पनि हिँडिरहेको छ गाडी चाहिँ, अलिकति ट्राफिक सिग्नल पनि खुलेको छैन, अनि त्यही भएर। ल हेर्नुहोस्, उताबाट आउँदैछ गाडी, यसरी नै हो ल हिँड्ने चाहिँ। यताबाट पनि आयो ल गाडी। माथिको आकाशे पुल भनेको चाहिँ यस्तो छ, यो आकाशे पुलमा शीतल हावा आउने। ल हेर्नुहोस्, अब चाहिँ नि उता उता यतातिर छेउछेउबाट चाहिँ म उतातिर जान्छौँ। अनि रोडतिर आइसक्यो होइन, गल्ली होइन, छेउछेउ रोडको छेउछेउतिर। अब म चाहिँ साइड उता दुबईको फ्रेम गोल्डन गेट भन्ने पनि चिनिन्छ, दुबई फ्रेम भनेर पनि चिनिन्छ, त्यतातिर जाऊँ है। तपाईँलाई त्यहाँको भ्यू कस्तो रहेछ, टाढाबाट कसरी देखिने रहेछ भनेर म त्यतैतिर जान लाग्छु, त्यतैतिर हिँड्दैछौँ।
अब बाटो बाटो जाँदाखेरि चाहिँ नि यसरी थोरै तपाईँहरूलाई देखाउँ भनेर चाहिँ यसरी हिँडिरहेको छु भने म। अब खासै धेरै छैन, 5-7 मिनटमा 10 मिनटमा त्यहाँसम्म पुग्नलाई पनि 10 मिनटमा पुगिन्छ। अँध्यारो हुन लाग्छ है, लाइट पनि बलिसकेको छ, तर पनि केही छैन। देखाइहाल्छु नि म है, जस्तो भए पनि, अँध्यारो भए पनि उज्यालो भए पनि है। ल हेर्नु, तपाईँहरूलाई देखाउनु भनेको मेरो खुसीको कुरा हो क्या है। तपाईँहरूले हेर्नु पनि त्यो झन् एकदम धेरै खुसीको कुरा हो। अब होइन, अब तपाईँहरूले के कस्तो लागिरहेको छ भिडियो त्यो अब हजुरमाथि डिपेन्ड पर्छ होइन। तर आशा गर्छु लाइक पनि हानिदिनुहुन्छ, भिडियो हेरेर कमेन्ट पनि गर्नुहुन्छ भनेर होइन। अब त्यसरी कन्जुसी नै गर्नु भएन है त, है त, है त, है त। गाडीमा यता गाडी मात्रै सबै पार्किङ गरिरहेको छ यार। एउटा गाडीभित्र बसेर अब यसो एसी अन गरेर अनि बस्न पाए त हुन्थ्यो। अब कसको गाडीमा बस्ने होइन, आफ्नो गाडी छैन, अरूको गाडीमा बस्ने कुरो छैन। साथीहरू, म चाहिँ नि गेटको सामने आइसकेको छ, गोल्डन गेट है, दुबई फ्रेम। देखाउँ तपाईँहरूलाई, देखाउनुपर्छ, हेर्न चाहनुहुन्छ? अब हेरिहालौँ है, आँखा खोल्नु त ल, आँखा बन्द नगर्नु है त। ट्याङ ट्याङ ल ल हेर्नु साथीहरू, माथि हेरिरहेको छ नि ऊ त्यहाँ पहेँलो गेट, ए बिरालो बसिरहेको छ, बिरालो डराउँदै डराउँदैन यहाँ चाहिँ, खाना पाएछ मजाले होइन। उफ माथि गेट, त्यो गेटमा छ नि त्यहाँ उता रोड क्रस गर्ने चाहिँ नि एउटा ब्रिज छ है, त्यो आकाशी पुल, त्यहाँबाट चाहिँ अलि नजिक देखिन्छ, त्यहाँ गएर म देखाउँछु। टाढाबाट चाहिँ यस्तो देखिरहेको छ, त्यो के हो के हो जस्तो देखिरहेको छ साथीहरू। त्यो भित्र चाहिँ नि फेरि अब दुबईमा हुने साथीहरूलाई त थाहा होला होइन त्यहाँ के छ, त्यो के हो बनेको भनेर है। अब दुबई नहुने साथीहरूलाई त थाहा छैन नि त त्यो है। त्यो भित्र चाहिँ नि मान्छे जान मिल्ने, त्यहाँ भित्र जानलाई चाहिँ टिकट काटेर जानुपर्छ। ल हेर्नुहोस्, बिल्डिङ जस्तै देखे छैन है। ल अब यहाँ चाहिँ आइसकेको छ म छेउ छेउ छेउछेउतिर, अझै मलाई लाग्छ टाइम हिँड्न। ल उताबाट चाहिँ नि रोड क्रस गरेर जानु पऱ्यो नि होइन। अब यहाँबाट सिधै जाउँ हुँदैन नि त हौ, सिग्नल हेर्नु पऱ्यो, रोड हेर्नु पऱ्यो, बाटो हेर्नु पऱ्यो, त्यसपछि जानु पऱ्यो आफ्नो ठाउँमा, जाने ठाउँमा होइन। अब यी नजिक नजिक आइसकेको छ है त। अब टक्क टक्क लगाएर अँध्यारो अँध्यारो हुँदै गयो, सबै लाइटहरू बाल्दै गयो। यहाँ चाहिँ लाइट पनि बालिसकेको छ। ल हेर्नुहोस्, झिलमिल झिलमिल। यो भित्र चाहिँ के के पाउने रहेछ त्यो थाहा भएन। अब खै अब त्यहाँ जान्न हामी सामान किन्न आएको होइन है, सामान देखाउनलाई हेर्नलाई चाहिँ आएको है त। यता पनि रहेछ एउटा बिरालो क्याफे, यहाँ पनि क्याफे रहेछ है, ठुलो क्याफे रहेछ। अब यो भित्र चाहिँ नि हामी जान सकिन्छ, तर हामी चाहिँ नि नजाने, क्याफेमा कफी पनि नखाने, बाटो बाटो मात्रै हिँड्ने, भ्यूहरू देखाउने मेरो काम। ए ब्रिजमा आइसकेको छ साथीहरू। ब्रिज भनेको यी यसरी राउन्डिङ पारेर यसरी घुमारो ब्रिज छ भने रोड क्रस गर्नका लागि यसरी घुमाएर बनाएर सेलरोटी पोले जस्तो घुमाएर ब्रिज बनाएको छ। त्यही घुमाएरमा जाने म। यता पेट्रोल पम्प रहेछ। अब त्यहाँ चाहिँ नि तेल हाल्न जाने गाडीमा फेरि है।
साथीहरू आधेर हुन लागिसक्यो, जाँदा जाँदा आबेला पनि हुन लागिसक्यो, अब देखाउने बेला पनि आइसक्यो। ए ल हेर्नुहोस्, लाइट पनि बालिसकेको छ भने बाटो आइसकेको छ। ल यहाँबाट चाहिँ नि ब्रिज, यहाँबाट चाहिँ नि ब्रिज सुरु भयो। अब यो ब्रिजबाट हिँड्दै हिँड्दै जाँदाखेरि त्यो भित्र जानलाई चाहिँ गेट आउँछ है त। यहाँ मान्छेहरू हिँडिरहेको छ भने यसरी कुटुङ रुङ रुङ मुटुङ रुङ। अब सबै आफ्नो आफ्नो बाटो हिँडिरहेछ, म पनि आफ्नै बाटो हिँडिरहेछ। बाटो त सबै आफ्नो आफ्नो यहाँ त है। ल हेर्नुहोस्, नजिक नजिक आयो। ल हेर्नुहोस्, लाइटको रोशनीले यसरी। यता चाहिँ नि भिडियोहरू बनाउने, फोटोहरू खिच्नेको चाहिँ नि निकै आउँछ यहाँ। त्यही भएर बाटो बाटोमा बसेर फोटोहरू पनि खिचिरहेको हुन्छ होइन। अब आफ्नो आफ्नो हिसाबले। अब म चाहिँ नि फोटो कसले खिचिदिन्छ र साथीहरू, छ कोही फोटो खिचिदिने छैन नि। क्यामेरा समाउने हिँड्ने, भिडियो बनाउने। ल हेर्नुहोस्, ब्रिज भनेको यी यहाँ उताबाट यी यहाँबाट त देखिया छैन रहेछ, यताबाट देखिया छ खोइ छैन। यो लाइट चाहिँ नि माथि त्यहाँ पुगे जस्तो देखिरहेछ, तर त्यहाँ होइन, यहीँ छ, रोडमा छ यो लाइट चाहिँ नि उज्यालै देखिरहेछ। यहाँबाट पो हेर्नुपर्छ भ्यू त गाडीको त, बाफ्रे बाफ्रे। यसरी यसरी हेर्ने, पछाडि गाडीको पछाडि बसेर गाडी कसरी कुदिरहेछ भनेर हेर्ने। ल हेर्नुहोस्, हेर्नुहोस् गाडीको भिड कस्तो भइरहेछ। यस्तो भिडको माथि आकाशे पुलमा बसेर खिचिरहेछ मैले। यी ब्रिजमा, आकाशे ब्रिज यसलाई भन्छ, आकाशे ब्रिज होइन, त्यो गोल्डन गेट। ल हेर्नुहोस्, अझै पुगेको छैन म त्यो भित्र, त्यो नजिकै पुगेको छैन अहिलेसम्म, पुग्ने बाँकी नै छ है। ल हेर्नुहोस्, के हो के हो जस्तो देखिरहेको थियो भने त्यो हो फ्रेम। ल हेर्नुहोस्, बेलुकाको समयमा गाडी भनेको यसरी कुद्छन् होइन। अब दुबई मल भनेको उता देखिरहेको छ, सानो देखिरहेको छ, उता पनि देखिरहेको छ भने। अब ल हेर्नुहोस्, म तपाईँहरूलाई यहाँबाट देखाउँछु है। त्यो भित्र जानलाई चाहिँ नि टिकट काटेर जानुपर्ने, त्यो मुनि आँगनमा जानको लागि चाहिँ। यो आँगन भन्दा चाहिँ नि बाहिरपट्टि हो म चाहिँ नि गएको, मतलब म बाहिरपट्टि छु। अब त्यो भित्र जानलाई चाहिँ नि उता गेटबाट चाहिँ नि टिकट काटेर जानुपर्ने हुन्छ होइन। बाहिरको दृश्य मात्रै यसरी देखाइरहेको छु मैले, म यसरी देखिरहेको छु होइन है। आँधेरो भएपछि घाम गएपछि लाइटको रोशनी भनेको रातो न रातो होइन। यतापट्टि पछाडिपट्टि पनि हेर्न सकिन्छ, अगाडिपट्टितिर पनि हेर्न सकिन्छ हामीले होइन। गाडी भनेको कसरी कुदिरहेछ, कसरी जाम भइरहेछ भनेर है त। म चाहिँ नि ब्रिजमाथि नै छु, यहाँको अलिकति झलकहरू तपाईँहरूलाई मैले देखाइसक्यो, अनि फोटोहरू पनि मैले लिइसकेको छ भने होइन। अब त्यहाँ चाहिँ म आज जाँदैन, बेला पनि भइसक्यो होइन। गाडीको दृश्य चाहिँ यसरी देखाउने साथीहरू, हेर्नुहोस् उतापट्टिको रोड यता आउँदैछ भने यतापट्टिको रोड चाहिँ उता जाँदैछ। अनि यो भनेको ब्रिज माथिको, अनि यसरी ल हेर्नुहोस् आम्मा गाडी, ल हेर्नुहोस् गाडी कसरी आज जाम भइरहेछ अहिले। यतिखेरको समयमा चाहिँ एकदम जाम भइरहेछ भने उतापट्टिको रोडबाट चाहिँ उता जाँदैछ, यताको रोडबाट चाहिँ आउँदैछ होइन। ल आजको दृश्य भनेको यो चाहिँ ब्रिजकै अनि त्यसपछि दुबई फ्रेमको चाहिँ नि अब यति नै भन्न चाहन्छु। फेरि अब उतातिर चाहिँ म जाँदैछु। अनि आँधेरो भइसकेको छ साथीहरू, अब रात परिसक्यो होइन। जहाँ लाइट छ त्यहाँको मात्रै चाहिँ अलिकति हामीले हेर्न सकिन्छ, देख्न सकिन्छ। अब त्यहाँबाट चाहिँ रातिमा चाहिँ मेरो क्यामेराले चाहिँ राम्रोसँग देखिन्न फेरि होइन, लाइट भएको ठाउँमा मात्रै हो राम्रो देखिने, लाइट नभएको ठाउँमा राम्रो देखिन फेरि। अब उतैतिर फर्किनुपर्छ है टक्क लाएर। ल हेर्नु अब यो ब्रिजबाट फेरि म चाहिँ नि अब यता फर्किहालेँ फेरि। ल हेर्नु यतातिर त्यो ब्रिज दुबई फ्रेम थियो भने अब यता फर्किने। ल हेर्नुहोस् ट्राफिक छ है, ट्राफिक गाडी यसरी माथि यहाँ लाइट छ नि त, मजा मजाको लाइट, चारवटा चारवटा, यतापट्टि त रहेनछ, यतापट्टि चाहिँ चारवटा चारवटा लाइट होइन। ऊ त्यहाँ चाहिँ नि गेट छ, अब त्यो गेटबाट चाहिँ नि भित्र जान्छु म अब है त। तपाईँहरूलाई म देखाइरहेको छु, यहाँ लेखिरहेको छु नि त होइन, गिफ्ट भिलेज भनेर। अब त्यो उतापट्टि हो त बिचमा रहेछ गेट होइन, भित्र जानलाई गेट। त्यो गेटबाट चाहिँ नि म स्वाट्ट भित्र छिर्छु अनि के के पाउँछ यसो हेर्छु। के खोजेको छ बिरालो।
Household counter 3, please. Household.
10-10 रुपियाँमा कपडा। अब यो भित्र चाहिँ नि राम्रै राम्रै पाउँछ रहेछ सामान। निकै सस्तै पाउँछ यार सामान त यार। आम्मामा, त्यो अब केटी जापानिज हो कि चाइनिज हो, खाइदिइहालौँ न पिस्ता दिए 2-3 पिस ट्राई गर्नु भनेर।
Ladies section counter 1, please, ladies.
अब यहाँ के के पाइन्छ यसो हेर्नु पऱ्यो क्या। यसो पैसा छैन फेरि किन्नलाई, फेरि पैसा नभए नि हेर्न त पाइहाल्यो नि। ल हेर्नुहोस्, पानी खानालाई बोतल राम्रो राम्रो।
Stationery counter 8, stationery.
ल हेर्नुहोस्, 1 रुपियाँदेखि 10 रुपियाँसम्म पानी खाने भाँडा त दामी दामी छ नि यार। 8 रुपियाँ रहेछ यसलाई। अब छैन हौ, घरतिर जाने बेलामा हो क्या यसरी लिन आउने चाहिँ।
Decoration counter 8.
ए यो पनि दामी रहेछ यार। आमामामा, थर्मसहरू यस्तो दामी दामी नि। अब यता के पाइन्छ, यता झाडुहरू, सफाइ गर्ने सामानहरू, अनि बच्चाहरूको लागि चाहिँ नि यहाँ रहेछ खेलौनाहरू, के के हो।
यार तुम आप ही मुझे पसंद करो, इसको कुछ नहीं देखना होता।
यार मैं देख रहा हूँ, लेकिन मैं जगह भी देख रहा हूँ ना, ये जगह नहीं देख रहा है।
यहाँ चाहिँ नि सिँगाको क्याप,
तुम्हारा काम खलास होने के बाद वो दे दो उसको।
Please to counter 9.
हाँ भाई सर कितने हैं?
बैटरियां
तुम्हारा
ठीक है चलो। हाँ सही चल
वो यार तुम लड़कियों के लिए बच्चे बच्ची हैं, उनके लिए क्या लूँ समझ नहीं लग रही। एक ये लिया लेकिन बड़े हैं वो फैशन में भी देखने पड़ेंगे।
सबै खेलौनाहरू बच्चाकोहरूको लागि चाहिँ नि सब खेलौनाहरू चाहिँ नि यहाँ यस्तो रहेछ भने।
Samiullah counter 8. Decoration to counter 4, please.
कुखुराको अन्डा जस्तो पो देखेछ त। अब यता के के छ त भन्दाखेरि थुप्रै छ नि सामानहरू, के के लिने हो के के नलिने हो। सबै 10-10 रुपियाँमा छ त यार सामानहरू, 10 रुपियाँ 11 रुपियाँ। हिरो देखिरहेको छ नि यार, यस्तो हिरो मान्छे यार कहाँ भेटिन्छ यार है। इह टक्क लगाएर सब 10 रुपियाँ हो क्या यार। सर्ट 10 रुपियाँ, ज्याकेटहरू पनि 10 रुपियाँमा पाउँछ कि क्या हो? 11 रुपियाँ, 10 होइन 11, 10.99 भनेपछि 11। अब यता के के पाउँछ हेरौँ। जिन्सहरू पनि सब 10 रुपियाँ।
10 ሰዓት ትገባ
እኛ overtime ይላሉ፣ ግን ያው ምንም እረፍት ከእረፍት 3 ወር ሊሞላ ነው። አንድ ቀን እንደው ባለፈው።
यता टोपीको भण्डार छ।
7, 8.
ल झोलाहरू
ഫസ്റ്റിന്റെ ബില്ല് കൊടുക്കാം.
Cosmetic section, counter 1, please.
അത് ഗോൾഡൻ ആണോ അതോ സിൽവർ ആണോ? സിൽവർ ഗോൾഡൻ എടുക്കും. മതിയല്ലേ? വേറെ കാണിക്കണോ? എടാ ബലൂൺ അത് വേണ്ടല്ലോ, ഉറപ്പല്ലേ? നിങ്ങളുടെ ഡ്രസ്സിന്റെ കോമ്പിനേഷൻ. എടാ മറ്റേ ബലൂൺ വേണ്ടല്ലോ.
Cosmetic section, toy section, report to customer service.
लिन पर्यो एउटा त यार।
Golu report to customer service. Golu.
11 रुपियाँको झोला लिनु पर्यो। अब माथि के छ त यसो हेर्नु जानु पर्यो। के के छ यता? यो झोला साह्रै पुरानो भयो, त्यही भएर माथि पनि जाउँ न है। के रहेछ यसो माथि पनि गइहालौँ न। चप्पलहरू छ होला। ल के रहेछ त यहाँ?
അപ്പൊ അതെടുത്ത് വെച്ചോ. അത് വേണ്ടാന്നേ.
हेलो, नेपाली हो?
Indian Punjabi.
Okay sorry. ये जेंट्स का इधर ही होता है जम्पर ऐसे कुछ?
Last में, स्ट्रेट लास्ट।
अच्छा ओके। ओहो, यहाँ त दामी देखिरहेको छ यार मलाई, यहाँ आफैलाई यार। हच्चरे खतम रहेछ त। म चाहिँ नि अब यतातिर जाउँ न, गइहालौँ न। एउटा झोला त लिइहालेँ, सबै 10-10 रुपियाँ 11-11 रुपियाँमा रहेछ। त्यही भएर अब लिन मन लाग्यो।
Amore, di qua sono i costumi. Di qua sono, amore.
एउटा पेटी पनि लिनु परेछ, बेल्ट पनि छैन। साथीहरू अब सामान के के रहेछ भन्ने कुराहरू सबै मैले भित्र हेरिसकेको थिएँ, तपाईँहरूलाई देखाइसकेको थियो होइन। त्यहाँ सामान हेर्दा हेर्दाखेरि अब के भन्छ, क्यामेराको चाहिँ नि मेमोरी फुल भएछ साथीहरू होइन। ब्याट्री त अलिअलि थियो र मेमोरी फुल भइसकेको छ होइन। भित्र घुमिरहेको थियो नि त मैले होइन, अन गरेर तपाईँहरू सबै देखाएको थियो, के के हेऱ्यो के के हेर्नु भयो भने थाहा भएन। अनि मेमोरी फुल भएछ, अनि त्यसपछि मेमोरी फुल भएछ भिडियो खिचिन्न, अनि त्यही भएर मैले अहिले चाहिँ मोबाइलबाट खिचिरहेको छु होइन, बाहिर निस्केर। अनि सामानहरू खासै केही पनि लिएन, लिनुपर्ने त धेरै नै थियो, ठिकै ठिकै मिलिरहेको थियो होइन। अनि त्यसपछि अब आज चाहिँ अलिकति पैसाको कमी छ क्या, पैसा छैन क्या आज होइन। पैसा नभएको भएर सामान केही पनि लिएन खासै। के सामान लियो भन्दाखेरि एउटा झोला चाहिँ ब्याग लियो होइन। यो ब्याग चाहिँ नि अब यसो हिँड्दाखेरि यसो सानो झोला हो टक्क होइन, भेरेर हिँड्नको लागि चाहिँ सजिलो हुन्छ। यो झोला भनेको चाहिँ नि मैले कमसेकम यो छ नि, मैले यो झोला मैले भेरिरहेको छु। यो झोला त कमसेकम मेरो त कति यत्रो छ, सानो छ, यसमा खासै सामानहरू पनि अटाउँदैन। यो झोला त मैले कमसेकम 8 वर्ष भइसक्यो यो झोला किनेको, यहीँ दुबईमा किनेको हो मैले झोला, डे टु डेमा किनेको फेरि त्यो झोला पनि होइन, डे टु डेमा किनेर गएको थियो, कमसेकम 8 वर्ष भइसक्यो होइन। अहिलेसम्म ठिकै छ, राम्रो छ, केही पनि भएको छैन। त्यही भएर त्यही बोकेर हिँड्दैछ। धेरै नै 8-8 वर्ष एउटा झोला चलाउनु भनेको त धेरै होइन नि त होइन, के भन्छ थोरै त होइन नि त, धेरै हो नि त होइन। त्यही भएर यो झोला आज चेन्ज गर्नु पऱ्यो भनेर यो झोला लिएको छु होइन। एउटा झोला लियो, अरू सामान त लिने छ, के भन्छ लिने थियो कि अब पैसा छैन, अब त्यही भएर पैसा पनि हेर्नु पऱ्यो। अब सामान लिने भनेर मात्रै पनि भएन। यो झोला चाहिँ साह्रै नै पुरानो भयो, अलिकति सधैँ यही झोला बोक्यो, त्यही भएर अरूले पनि होइन साथीहरूले पनि के भन्ला भनेर यसो एउटा झोला चेन्ज गर्नको लागि एउटा झोला लियो। फेरि पछि पछि अब के के लिन्छ, त्यो भित्र के के रहेछ कसरी रहेछ भने सामान प्राइजहरू पनि तपाईँहरूलाई मैले देखाएको थियो कि होइन, कस्तो प्राइज रहेछ भनेर। अनि त्यसपछि अब त्यही हो, आज चाहिँ नि भिडियोलाई एन्ड गर्न चाहन्छु, यति नै भन्न चाहन्छु। मेरो मेमोरी पनि फुल भइसकेको छ क्यामेराको होइन, अब मोबाइलबाट खिचिरहेको छ। त्यही भएर अब सबैजनालाई बाई बाई भन्न चाहन्छु। हेर्दै जानु होला मेरो भिडियो कस्तो कस्तो लाग्छ, सकेसम्म राम्रै भिडियो लिएर आउने प्रयास गरिरहेको छु। आशा छ तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ, धेरै धेरै आशा छ। त्यही भन्न चाहेँ। बिदाइदिनु होला, अर्को भिडियोमा भेटौँला साथीहरू। हस् त, ओके, बाई।